Welcome to Podcast First.
अनि with respect to mutual fund के भन्नुहुन्छ?
म्युचुअल फन्ड पनि एक खालको दीर्घकालीन क्यापिटलै हो, होइन। इन्भेस्टरको आँखाबाट हेर्ने हो भने चाहिँ उनीहरूलाई प्रोफेसनल फन्ड म्यानेजरले फन्ड म्यानेज गरिदिन्छ र उहाँहरूको एब्सेन्समा एक खालको इन्स्ट्रुमेन्ट उहाँहरूसँग आफ्नो सेभिङलाई परिचालन गर्ने एउटा उपकरण, एउटा माध्यम त्यो पनि बनाएको छ। अहिले उहाँहरूसँग भएको सेभिङ भनेको चाहिँ ब्याङ्किङ क्षेत्रमा एफडी राख्ने अथवा बचत राख्ने, अर्को भनेको चाहिँ यही सुनमा लगानी, गोल्डमा लगानी गर्ने अथवा रियल इस्टेटमा लगानी गर्ने र आफै डाइरेक्टली सेकेन्डरी मार्केटमा लगानी गर्ने हुन्थ्यो भने चाहिँ अर्को एउटा इन्स्ट्रुमेन्ट चाहिँ म्युचुअल फन्डमा पनि लगानी गर्न सक्छ। यो अर्को एउटा इन्स्ट्रुमेन्ट बजारले पाएको छ। यो चाहिँ इन्भेस्टरको आँखाबाट भयो। तर हामी एज अ इकोनोमिकल तरिकाले हेऱ्यौँ भने चाहिँ यो एउटा लङ टर्म क्यापिटल पनि हो, किनभने एउटा mutual fund close ended, open ended दुई किसिमका हुन्छन्। क्लोज एन्डेड भनेको डेफिनेट टाइम बोकेर म्युचुअल फन्ड स्किम ल्याइन्छ र त्यो टाइम सकिसके पछाडि त्यसलाई पे ब्याक गरिन्छ, रिडिम गरिन्छ, त्यसलाई म्याच्योर गरिन्छ, होइन। र अर्को भनेको ओपन इन्ड भनेको चाहिँ सधैँभरि त्यो चाहिँ रहि नै रहन्छ, त्यो स्किम चाहिँ रहि नै रहन्छ, तर त्यसका युनिट होल्डरहरूले पर्चेस गर्ने, सेल गर्ने त्यही कम्पनीको माध्यमबाट र उसले तोकेका अरू बिक्री एजेन्टहरू जो जो हुन्छन् तिनीहरूको माध्यमबाट पनि त्यो बाई एन्ड सेल भइ नै रहन्छ। त्यो चाहिँ दोस्रो बजारमा लिस्टेड हुँदैन ओपन इन्डेड।
ए ओके।
होइन, र क्लोज इन्डेड चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ।
ओके, म्युचुअल फन्डको।
म्युचुअल फन्डको।
ओके।
र त्यसले गर्दाखेरि चाहिँ कस्तो भने यो लङ टर्म क्यापिटल जेनेरेट चाहिँ भयो हो यसमा। अब यो क्यापिटललाई डिप्लोइमेन्ट गर्ने सन्दर्भमा चाहिँ अहिले सायद मलाई लाग्छ बजारको क्यापेसिटी अथवा कम्पिटेन्सीका विषयहरूमा, होइन, यो धितोपत्र बोर्डले अथवा रेगुलेटरी बोर्डले चाहिँ अहिलेलाई जुन जुन क्षेत्र तोकेको छ लगानीका, ती लगानीहरू क्षेत्रहरू तोकेर चाहिँ त्यो परिचालन भइरहेको छ म्युचुअल फन्ड चाहिँ। हुन चाहिँ एक खालको अनुभव राम्रै बितिसकेको छ म्युचुअल फन्ड ल्याइसकेको पनि। अब आशा गरौँ, मलाई लाग्छ बजार अब के बारेमा तयार भइसकेको छ भन्दा म्युचुअल फन्डको लङ टर्म क्यापिटल चाहिँ अब बरु रियल सेक्टरमै लगानी गरेर त्यो खालको कन्ट्रिब्युसन दिएर बरु त्यहाँबाट बरु एक्जिट गर्दाखेरि कमसेकम एउटा भनौँ न इन्डाइरेक्ट माध्यमबाट नभए डाइरेक्ट माध्यमबाट पनि एउटा इकोनोमिकली बेनिफिट पाउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
त्यसो गर्दाखेरि चाहिँ बजार अलिकति एक दुई स्टेप अगाडि बढ्छ। र म्युचुअल फन्ड हामीले छिमेकी देशमा हेऱ्यौँ भने पनि इन्डियामा ठुलै परिचालन गरेछ रिसोर्स चाहिँ म्युचुअल फन्डले, होइन। त्यसलाई हेर्दाखेरि अब चाहिँ हामीले बरु सर्टन एउटा केही रेगुलेसन कै बिचमा रहेर भए पनि र फ्रेम गरेर भए पनि अब चाहिँ यो रियल सेक्टरमा जानको निम्ति अब चाहिँ ओपन अप गर्नुपर्छ जस्तो लाग्छ।
ओके, सो अझ पनि थुप्रै सुधार गर्नु छ।
एक्ज्याक्ट।
पछि त्यही भएको कुराले पनि सायद म्युचुअल फन्ड जति सेयर मार्केट पपुलर छ हामीहरूको लाइक इन्भेस्टर्सहरूको माझमा, म्युचुअल फन्ड अझ नेपालमा पपुलर हुन बाँकी नै छ म्युचुअल फन्ड।
एक्ज्याक्टली, हजुरले भने यस्तै गरी आजको दिनमा हामीले हेऱ्यौँ भने म्युचुअल फन्डको पार्टिसिपेसन कसले किनिरहेछ त भन्यो भने त्यति धेरै सङ्ख्या चाहिँ उल्लेख्य हिस्सा पब्लिकबाट आइरहेको छैन।
ओके।
ठुलै हिस्सा भनेको चाहिँ नेपालका कर्पोरेट्सहरू, संस्थाहरूले नै किनिरहेका छन्।
हजुर।
अब यो भनेको चाहिँ अब म्युचुअल फन्डको जुन लगानीका क्षेत्र विस्तार गर्ने कुरा, म्युचुअल फन्ड परिचालन गर्ने कुरामा हाम्रै पनि बजारको पनि अलिक क्यापासिटी इन्हान्समेन्ट गर्ने कुरा सँग जोडिएको छ, होइन। र थर्ड कुरा भनेको चाहिँ पब्लिकको अवेरनेस पनि हो। यो तपाईँहरूसँग यो पनि एउटा स्किम अभाइलेबल छ है, तपाईँहरूले भ्याउनुहुन्न भने तपाईँहरूसँग ब्याङ्कमा राख्ने पुँजीको अलावा म्युचुअल फन्ड जस्ता पनि इन्स्ट्रुमेन्टमा लगानी गर्न सक्नुहुन्छ भनेर अवेरनेस दिन सकियो भने देशले अहिले जसरी एउटा भनौँ न अनअर्गनाइज भयो, ट्रान्सपरेन्सी भएन भनेर जुन खालको एउटा सहकारी क्षेत्रलाई ब्लेम लगाइरहेछ, सहकारी क्षेत्रमा ती लगानीकर्ताहरू किन गए, किन लगानी गरे, अझै पनि भन्नुहुन्छ भने घर गाउँमा एउटा खालको भनौँ न पर्सन टु पर्सन लगानी गर्ने विषयहरू पनि छन्, यो हामीले पनि सुन्ने गरे हो, होइन। चर्को ब्याज पाउँछ अरे भनेर पनि आकर्षक रूपमा, होइन, त्यसले गर्दा पनि उहाँहरूले व्यक्तिगत रूपमा पनि लगानी गर्ने कामहरू पनि भइरहेछ। यो भनेको त्यसको सट्टा त्यसले गर्दा इन्फर्मल इकोनोमीको ग्रो गर्छ भने बरु तपाईँहरूलाई हामीले फर्मलमा पनि हाई ग्रोथ इन्स्ट्रुमेन्टहरू छन् है, बजारमा आइसकेका छ है, तपाईँहरूले भ्याउनुहुन्न भने पनि यस्ता खालका कम्पनीहरू इस्टाब्लिस भइसकेका छन्, यस्ता खालका फन्डहरू पनि अभाइलेबल छन् भनेर हामीले बताउन सक्यौँ, पब्लिकको अवेरनेस दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यतापट्टिको सेक्टरहरूमा भन्दा अब पिपलले होइन बरु यो व्यक्तिगत तरिकाले लगानी गर्ने अथवा एकदम रिस्की क्षेत्रमा लगानी गर्नेको साटो कमसेकम फर्मल सिस्टममा, ब्याङ्किङ सिस्टममा पैसा पनि आउने, देशले पनि फाइदा पाउने र कुरालाई ध्यान दिँदाखेरि चाहिँ हामीले अब चाहिँ अवेरनेसको कुरा म्यासिभ रूपमा लैजान जरुरी छ।
सो अवेरनेस पनि कम भयो। ओके।